कास्की पोखरा महानगरपालिका फुर्सरे खोला बस्ने बुद्धिबहादुर बरालको नातिनी स्वर्गीय लेखबहादुर बराल तथा श्रीमती तारादेवी बरालको कान्छी छोरी विष्णु बरालको जिल्ला रूपन्देही सैनामैना नगरपालिका वार्ड नम्बर 1 जनहित टोल बस्ने गुरुप्रसाद भट्टराईको नाति बिनाराम भट्टराई तथा मिठू भट्टराईको छोरा प्रदीप भट्टराईसँग मिति 78 साल वैशाख 14 गते सामाजिक परम्परा तथा रीतिरिवाज अनुसार वैवाहिक कार्यक्रम सम्पन्न भएको र विवाहित दुलही विष्णु बरालको 78 साल जेठ 14 गते मृत्यु भएकोले निज विष्णु बराल तथा प्रदीप भट्टराईको विवाहमा आएको दाइजो सामग्री फिर्ता लिने दिने सहमति भए अनुसार
दाइजो फर्काउने एउटा कार्यक्रम भइरहेको छ। सुन्दै अचम्म लाग्ला, अहिलेसम्म नसुनेको दाइजो फर्काउने कार्यक्रमको घटना अलिकति पुरानो हो। कास्कीको पोखराकी विष्णु बरालले रूपन्देहीको सैनामैना नगरपालिकामा विवाह गरिन्। उनले विवाह गरेको 27-28 दिनमा उनी मृत भेटिन् र माइती पक्षले भन्यो यो हत्या हो, परिवारले भन्यो यो आत्महत्या हो। त्यसपछि केही समय पछाडि माइती पक्षले आत्महत्या दुरुत्साहनको मुद्दा पनि दर्ता गर्यो र परिवार पक्षका व्यक्तिहरू केही दिन जिल्ला प्रहरी कार्यालयमा बस्नुपर्ने स्थिति पनि भयो र पछि धरौटीमा रिहा हुनुभयो। र अहिले माइती पक्षले छोरी नै नरहेपछि त्यो छोरीका लागि दिएको दाइजो त्यहाँ किन छोड्नु, बरु हामी वृद्धाश्रममा लगेर दिन्छौँ भनेर फिर्ता लिन आएको छ। यो एउटा दर्दनाक हृदय विदारक दृश्य पनि यहाँ छ। यहाँ आउनुभएका माइती पक्षका व्यक्तिहरू बरु दाइजो तिमीहरूलाई नै छोडिदिन्थ्यौँ, छोरी लानु पाएको भए कस्तो हुँदो हो भनेर बोलिरहनु भएको, रुनुभएको दृश्य हृदय विदारक छ दर्शकवृन्द।
कास्की पोखरा महानगरपालिका फुर्सरे खोला बस्ने बुद्धिबहादुर बरालको नातिनी स्वर्गीय लेखबहादुर बराल तथा श्रीमती तारादेवी बरालको कान्छी छोरी विष्णु बरालको जिल्ला रूपन्देही सैनामैना नगरपालिका वार्ड नम्बर 1 जनहित टोल बस्ने गुरुप्रसाद भट्टराईको नाति बिनाराम भट्टराई तथा मिठू भट्टराईको छोरा प्रदीप भट्टराईसँग मिति 78 साल वैशाख 14 गते सामाजिक परम्परा तथा रीतिरिवाज अनुसार वैवाहिक कार्यक्रम सम्पन्न भएको र विवाहित दुलही विष्णु बरालको 78 साल जेठ 14 गते मृत्यु भएकोले निज विष्णु बराल तथा प्रदीप भट्टराईको विवाहमा आएको दाइजो सामग्री फिर्ता लिने दिने सहमति भए अनुसार तपसिलमा उपस्थित भद्र भलाद्मी व्यक्तिहरूको रोबरमा फिर्ता गरिएको सामान सम्पूर्ण विवरणसहित उल्लेख गर्दै आजका मितिमा मृतक विष्णु बरालको तर्फबाट निजकै भतिजा सफल बराल तथा आफन्तहरूको समेत रोबरमा हस्तान्तरण गरियो। रोबर तथा साक्षीहरू पढ्नुपर्छ सर?
पढ्नु।
हजुर, सामान पढ्नु पर्यो होइन?
त्यो साँची पढ्नु पर्ने, त्यो के के सामग्रीहरू
फिर्ता भएका सामानहरू: पलङ सेट एक थान, पलङको फर्म एक थान, टी टेबल एक थान, दराज 3 पिस सेट एक थान, 32 इन्चीको टिभी एक थान, कुसन 8 पिस, काँसको थाल 2 पिस, कटौरा 2 पिस, करुवा 2 थान, तामाको ताउला र गाग्री एक एक थान, काठको पिर्का एक थान, प्रेसर कुकर एक थान, राइस कुकर एक थान, सोफा सेट एक थान, वासिङ मेसिन एक थान, ब्ल्याङ्केट एक थान, प्लास्टिक टोकरी एक थान, सिरानी तन्ना र कभर 2-2 थान, कपडासहित सुटकेस एक दुलाको कपडाको र सानो सुटकेस उपहार कपडाको एक थान, गरगहनामा छड्के तिलहरी एक थान, औँठी 3 थान, चन्द्रमा एक थान, स्टार सिक्री एक थान, बक्स औँठी एक थान। यो गरगहनाहरू जय साराङकोट सुन चाँदी पसलको बिल बमोजिम फिर्ता गरिएको छ।
यो यस्तो गरेर केही फाइदा छैन, हेर्नु जस्तो छ त्यस्तै लिने हो।
उहाँको उताबाट
उताबाट आएको फिर्ताको लागि एक्स्ट्रा पेपर चाहियो यहाँ।
तपाईँहरूले टिपेर दिनु न।
हजुरले बनाइदिएको भए राम्रो हुन्थ्यो।
हामीलाई चाहिँदैन केही पनि, हामीलाई चाहिँदैन, उहाँलाई चाहिँ हामीले दियौँ, हामीलाई केही चाहिँदैन कि।
राख्नु पर्यो नि त्यो
गरौँ कि हामी पनि अब हाम्रो यो नाता टुटाउनु
दिनुहोस्, बरु कसैलाई दिनुहोस्,
किनभने यो प्रक्रियामा जानुपर्छ, सिस्टममा जानुपर्छ, किनभने यो एउटा सिस्टम प्रक्रियाबद्ध हो।
चाहे तपाईँहरूले दिनु, चाहे डढाइदिनु, चाहे अरू कसैलाई दिनु, त्यो हाम्रो मतलबको कुरो होइन। तपाईँको पनि हामीले चाहिँ हाम्रो पनि तपाईँलाई बुझाउन पर्ने त्यो हाम्रो
साडीहरू पनि यो हाम्रो यो दिदी सारो साह्रो भन्नु।
कहन नाच्नु
वान बाई वान।
होइन, एउटा औँठी र कपडा मात्रै छ के?
जस्तो हजुरहरूले कपडा बुझ्नु नि त्यही तरिकाले कपडा
झोलाइदिनु भयो, झोलाइदिनु के?
चाहिएन। झोलाइदिनु, झोलाको उता माइतीतिर फर्केको कपडा भनेर लेखिदिनु।
कपडा र एउटा औँठी,
एउटा औँठी हो, यति भयो भयो हामीलाई।
किनभने प्रक्रियाबद्ध र एउटा सिस्टमबद्ध भयो भने हाम्रो प्रतिनिधि आइसकेपछि त हामी पनि त एउटा सिस्टमबाट जानुपर्छ होइन, भोलि यताउति भन्नु भएन नि त होइन, कुनै दोष भयो हुनु भएन।
त्यसबाट बुझेर गर्नु सर यही हुनुहुन्छ हामीलाई नि एक घन्टा चाहिएन, जस्तो उहाँहरूले बुझ्नु त्यही तरिकाले हामीले बुझ्यौँ।
भयो।
यसमा हजुरहरूले आफ्नो मिलाउनु
गहना यति होइन तपाईँहरूले।
पनि कति राम्रो रहेछ।
बहिनीले आफै रोजेर ल्याएकी नि, बहिनीले रोजेर ल्याएकी 2-4 वर्ष के पनि खेलाउन पाइने क्या असत्यले गर्दाखेरि। बहिनी आफै रोजेर किन्न पनि ऊ आफै आएकी हो, सामान पनि सबै जिन्दगी जाने घर हो नि त।
जिन्दगी जान्छ भनेर होइन उसले लिएर आएको थियो नि त।
उसले त 2 दिनलाई भनेको भए त सायद अझ यो चाहिँ यति राम्रो पनि रोज्ने थिएन, मम्मीलाई भोलि यति मर्का पारौँ भन्ने पनि सोच्ने थिएन। जिन्दगी जाने घर हो, मलाई उसलाई पनि मन परेको भोलि सबैको राम्रो होला भनेको थियो। तर अब जिन्दगी जाँदा कि यिनीहरूले महिनौ पनि जान दिएनन्।
अब यस्तो 27 दिनमा यस्तो हुन्छ भनेर यत्रो सम्पत्ति लिएर कसैले बिहे गर्छ त? ल सर तपाईँ आफै भन्नु त, 27 दिनकै दिनमा मराउला भनेर यस्तो यस्तो सम्पत्तिहरू।
तपाईँको बहिनी है?
मेरो छोरी उसको बहिनी 27 दिनकै दिनमा मर्छु भनेर यसरी यत्रो सम्पत्ति कसैले लिएर आउँछ त?
ए,
अर्कालाई दिनलाई लिएर आउँछ त? ल भन्नु त। यिनीहरूले यो जानी जानी मारेको हो कि यिनीहरूले।
यत्रो दिँदा पनि थोरै भएर आज बहिनीले बाँच्न दिएनन् कि। यिनले जे भन्यो त्यही हो कि। यो चाहिँ यो अब जति भने पनि जब बहिनीको बिहा फिक्स भएपछि यो कोठाहरू रुम देखाउँदै यो रुम खाली छ, यो रुम खाली छ भन्दै देखाउँथे। अब जसै पनि लानु पर्ने भएपछि
सबै रुममा ल्याउली भन्ने यिनीहरूलाई आश्रय छ के अरे पुरै रुममा के त्यो, नत्र भए त किन देखाउन आउनै छैन नि। देखाउनलाई कुनै मतलब छ त? ल भन्नु न, मेरो यो रुम खाली छ, मेरो यो रुम खाली छ, मेरो बेडरुम खाली छ, छोराको बेडरुम खाली छ भनेर देखाउन कुनै ऊ छ त, आवश्यकता छ त? ल भन्नु न। त्यो सबैहरूले भोलरी भन्ने यिनीहरूलाई त्यो आश्रय छ। अनि त्यो देखाएको रहन्छ। पछि अब सबैको अब आफ्नै जे होस् भनौँ न, अब आफ्नै रुम भर्दा त यत्रो 12-15 लाख लाग्यो, यत्रो सबैको भर्दा त करोडै लाग्ला नि। हामी पनि त के अरे सामान्य परिवारको मान्छे हो कि भन्नु न, यिनीहरूलाई सबै भर्न त कहाँ सकिन्छ। त्यही पनि आफूले सके जति भोलि छोरीलाई राम्रो होला भनेर दियो। आज ल हेर्नुहोस् 27 दिनको दिन छोरी मरेर आज यसरी सम्पत्ति फिर्ता लाँदाखेरि हामीलाई कस्तो भयो होला। यो मुटुमा दिदीमा बेला बेलामा फेन्ट भएर लड्नुहुन्छ के घरमा।
आमा आउनु भएन?
आमा आउन सक्नु भएन, बिरामी हुनुहुन्छ, बिरामीका बिरामी हो त्यो छोरीलाई त्यस्तो भएको देख्नु त अस्ति नै पनि आउनै पर्ने बाध्यता हुन्छ नि त, एउटा आमालाई आउनै पर्ने बाध्यता भएर त्यो सकेर आउनुभएको होइन कि बाध्यता भएर आउनुभएको दिदी। आज यो हत्याराले यस्तो गरिदियो 27 दिनको दिनमा हेर्नु त, यसरी सामान बोकेर लाँदाखेरि हाम्रो यो मुटुमा के भयो भन्नु न, मुटुमा किलो हाने बराबर भयो के।
नचाहँदा नचाहँदै पनि लगेर।
नचाहँदै नचाहँदै बाध्यताले पनि आज लान परेको के भोलिका सबैलाई यो जनचेतना सबैलाई दिमागमा छिरोस् भनेर के।
के यस्तो हो कि आज यो सामान छोड्यौँ भने भोलि अर्कै पनि बिहा गर्ला होइन, ओहो लडेन भोलि उसले पनि छोड्ला, भोलि कमसेकम अब हामीले पनि यसरी यो सामान उठाएर यस्तो भोलि अर्की ल्यायो भने अर्कीलाई मार्नु त डराउला नि त।
यसले मात्रै होइन कि अरूले पनि होइन, अरूमा पनि त यस्तो कति छ नि दाइजोको कारण मारेको।
त्यही भएर अरूकी छोरी अरूका दिदीबहिनी म जस्तो गरेर रुन नपरोस्।
अहिले भर्खरै नै कति कति न्युजहरू आइराखेको छ हो कि दाइजोको कारण मरेर।
दाइजो चाहिँ उहाँहरूले माग गरेर लिनुभएको कि तपाईँहरूले खुसीले दिनुभएको?
माग गरेर लिनु भन्नाले यस्तो माग डाइरेक्ट नगर्ने कि यो पनि छ, यो पनि तिमीलाई चाहिन्छ ल्याऊ, यो कुरा मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु होइन, यो पनि तिमीलाई चाहिन्छ ल्याऊ।
तर कोठाको सामान चाहिँ माग होइन अब कि अहिलेको यो बिहा गर्दा यो परम्परा जस्तै छ कि यो हाम्रो जति दाइजो प्रार्थना भने पनि हाम्रो यो एउटा संस्था उस छ, त्यही भएर बहिनीले पनि चाहेकी हो। तर हाम्रो यो मागेको भनेको हाम्रो लास्टमा आएर वासिङ मेसिन र टिभी अनि सुन चाहिँ लास्टमा आएर ठुलोबाहरूलाई अनि यो पाँचवटी फुपूहरूलाई सुनै खोजेर रहेछ।
नपुगेको रहेछ त्यति तिनीहरूलाई होइन।
त्यो फुपूहरूलाई सुन प्लस साडी अनि त्यो ठुली आमालाई सुन खोजेको रहेछ कि लास्टमा आएर यिनीहरू। तर यो चाहिँ अब बहिनीको खुसीले बहिनी आफूले चाहेर किनेको, यो चाहिँ कुनै करकापमा होइन, करकापमा किनेको भने हामीले टिभी र खुसीमा हो।
यो रुमको सामान चाहिँ तपाईँहरूको खुसीमा हो?
एउटा करकापमा भनेको हामीले एउटा वासिङ मेसिन र टिभी अनि सानीमालाई के अरे त्यो ठुली आमालाई सुन।
जसो दाइजो अपुग भयो भन्ने जस्तो कुरा यताबाट आएपछि चाहिँ तपाईँलाई लाग्यो कि दाइजोकै कारणले यस्तो भयो भन्ने कुरा।
यिनीहरूको दाइजोको कारणले लागेको होइन, 100मा 100% दाइजोको कारणले हो होइन। दाइजोको कमी भएर नै त्यसलाई त्यस्तो गरेकै हो।
तपाईँहरू पनि हेर्दा शिक्षित देखिनुहुन्छ। जब यो परिवारले पहिल्यै दाइजो माग्यो भनेपछि त यो परिवारसँग त्यत्रो ज्ञान छैन।
नै यस्तो होइन, त्यस्तो कुरै होइन यो। हामीलाई केही पनि चाहिँदैन भने सुरुमा है, जब माग्दाखेरि, जब हेराउन यहाँ अब भनौँ न हेर्न आउँदाखेरि यो कोठा खाली छ, यो कोठा खाली छ, ऊ कोठा, उनीहरूले डाइरेक्टली नमाग्ने, तर पनि यो खाली छ, यो तिमीलाई चाहिन्छ भनेर त्यसरी माग्ने के। डाइरेक्टली माग्यो भने त यिनीहरू एकदम ट्यालेन्ट नि त।
यतातिरको चलन चाहिँ पहिला बिहे नहुँदै केटी पनि एकचोटि घर हेर्न आउने चलन हुन्छ।
छैन, घर हेर्न आएको होइन बहिनी, हाम्रो दिदीकोमा आएको, यो केटाको घर हेर्न आएको होइन। दिदीकोमा आउँदाखेरि उनीहरूको भेटघाट भएर कुरा भएको, तर घर हेर्न बहिनी आएकी होइन।
ए
होइन।
मन
भित्र लुगाउन पाइन्न बाहिर बोलाउनु।
यसलाई अलिकति उचालिदिनु त सर्छ कि।
यो यहीँ छोडेर जाने हामी।
पहिला तपाईँले बुझ्नुहोस् अनि दिनु होला क्या।
होइन, यताबाट बुझ्नु, यताबाट। अहिले यो भाउजूलाई दिएको छड्के तिलहरी।
लेख्नु पर्यो
हेर्नुहोस् आमा, हेर्नुहोस्,
लिस्ट हेर्नु हेर्नु हेर्नु
टिप्नुहोस् त, यसो लेखेर कि लेखेर
टिप्नुहोस्, हजुरको बिल होला।
टिपिदिनुहोस्। अनि यो सुन पनि हामी के अरे सुन्तलाकोमा लगेर चेक गरेर मात्रै लिन्छौँ है। एक हजुरको घरबाट पनि एकजना गइदिनु हाम्रो
ल ल, हुन्छ हुन्छ, हामी राजी छौँ। सुन कहाँ सुधार कहाँ ल दिन्छौँ।
यता
उहाँलाई दिनुहोस् न, त्यो उहाँलाई दिनु, अर्को लिएर आउनु।
एक एक गरेर दिनुभन्दा पहिले लेखेर इन्ट्री गरौँ, त्यसपछि एकैचोटि दिउँला कि।
ल लेख्नुहोस् त,
यो हो
हजुर।
यो के अरे?
मैले यो पढिदिन्छु, तपाईँले त्यसरी निकाल्नु है, एकपल्ट निकाल्नुहोस् न।
लेख्नुहोस्।
भयो।
बक्स
एकछिन नबोलाउँ त।
नबोलाउनु
कोही पनि नबोलाऊ है, अलि बाहिर बाहिर जाऊँ बरु। बक्स औँठी 3 थान छापा
औँठी होइन, यो एउटा भयो,
औँठी 3 थान,
यो दुईटा भयो,
रफा टेप चलाउनुहोस् यसमा।
यो तिनवटा भयो है औँठी।
यही होइन तपाईँहरूले हेर्नु पऱ्यो।
हजुर हजुर,
त्यो औँठी जति एक ठाउँ राखेर यता निकालिदिनु त।
यो तिनवटा औँठी है, एकै ठाउँ छ अहिले, का उसमा मिलाउनु होला।
एकै ठाउँमा, एकै ठाउँमा राख्नु।
हजुर
चन्द्रमा एक थान।
हजुर,
मैले छड्के तिलहरी भनेर लेखेँ है।
अहिले नलेख्नु न, औँठी लेख्नु,
अहिले नलेख्नु, यता म्याडमले पढ्दै हुनुहुन्छ।
औँठी र चन्द्रमा लेख्नुहोस् त। औँठी लेख्नुभयो 3 थान, चन्द्रमा
औँठी तिनवटा, एउटा।
ल लेख्नुहोस्, पछि लेख्नुलाई त्यो उसलाई तिलहरीलाई।
हजुर, हजुर,
अनि छड्के तिलहरी यही होला होइन,
औँठी कति थान?
तिनवटा
3 थान।
3 थान।
चन्द्रमा एक थान,
बाबु नआउन अगाडि तिमी किन बेकार अगाडि साह्रै लिएर हुन्छ नि, मास्क हुन्न नि, कति दूरी कायम गर्छ तपाईँ पत्रकार जस्तो मान्छे भ्याक्सिन नै हुन्न बाबु।
छड्के तिलहरी एक थान, छड्के तिलहरी भयो।
होइन, ठिकै छ, अलिक दूरी कायम गरेर गर्नु। मैले के मर्नु भोलि त के छ,
स्टार सिक्री एक थान।
स्टार
गाह्रो छ होइन।
सिक्री है।
त्यहाँ लेख्ने सिक्री छ,
यहीँ राखिदिनु।
सिक्री है अहिले मिलाउनुलाई।
सुन्नु, सिक्री छ, राइट लाउनु न।
अब बक्स औँठी एक थान,
यहाँ लेख्दैन, यहाँ पनि लेख्नु।
यो पनि यसैमा राखौँ है। चारवटा औँठी, एउटा सिक्री, एउटा क्लिप,
यति हो।
ल यहाँ सुन न,
सामानको त खिच्नु पऱ्यो नि त।
ए छोरी,
सामानको लेखेको सबै
लेखेको नि।
मेरो बहिनीले फिर्ता लाने भएको भए नि मलाई कस्तो हुन्थ्यो। ए अङ्कल,
ल आउ न, आऊ भयो, आऊ त गाडीमा आऊ त।
यो पनि गर्नु है।